नेपाली हिन्दू महिलाहरूको महान चाड हरितालिका तिजको रौनक सहर बजारमा मात्र नभई देशका सुदूर गाउँहरूमा पनि फैलिसकेको छ। यस पर्वमा महिलाहरूले आफ्ना श्रीमानको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै व्रत बस्ने गर्छन्। यद्यपि समयसँगै संस्कार र संस्कृतिमा निकै परिवर्तन आएको छ, तर पनि यसको महत्त्वमा भने खासै कमी देखिएको छैन।
अहिले त घरमा के बसुला नि कसैले छेके।
हिजो आज सहरी क्षेत्रको तिज निकै भड्किलो हुँदै गएको छ भने तिजको रमझममा पनि पश्चिमेली शैली देखिन थालेको छ। फलस्वरूप तिज केही उत्ताउलो हुन थालेको छ र यसको मौलिकता हराउन थालेको गुनासो अधिकांश सुनिने गरिन्छ।
बिस्तारले बोल्यो काले के के बोल्यो बोल्यो मलाई।
पहिले तिजका गीतहरूमा छोराछोरी बीचको विभेद, पहिलो घरमा हुने गरेको सासुको किचकिच, बुहारीको दुःख, ईर्ष्या आदि विषयहरूलाई समावेश गरेका हुन्थे भने अहिले गीतका विषय पनि परिवर्तन भएका छन्।
जायो दिदी लिन जाने होइन।
चुलो चौको एवं अधिकांश समय घर धन्दाको व्यस्ततामै अल्झिएका नेपाली महिलाहरू तिजमा मन खोलेर आफ्नो व्यथा पोख्ने गर्छन्। तर अहिले सबै नेपालीको घरमा यस्तो अवस्था छैन। आफूलाई आधुनिक र सहरीय मान्ने महिलाहरू होटेलमा भेला भएर पार्टी आयोजित गर्छन् र लट्ठिने गरी मदिरामा डुब्छन्। तिजका नाममा भित्रिएको यो सबैभन्दा दुर्गन्धित पक्ष हो। इज्जत र सभ्यता अनि सुन्दर देखिन नभई अरूको देखासिकी र प्रतिस्पर्धाका लागि गहना लगाउने चलन पनि भित्रिएको छ। यसले परिवारको आर्थिक भार बढिरहेको हुन्छ भने अर्कोतर्फ यस्तो व्यवहारले मौलिक संस्कृतिलाई पनि ओझेलमा पारिरहेको हुन्छ। आजभोलि तिजलाई यसको मौलिकता, धार्मिक तथा सांस्कृतिक महत्त्व र औचित्यलाई बिर्सिएर टिकटक बनाउन, सोसल मिडियामा सोअफ गर्न र रमाइलोका लागि मात्रै मनाउने गरेको पाइन्छ। हिमालय पुत्री पार्वतीबाट सुरु भएको मानिने तिजको परम्परा निकै पुरानो छ। पार्वतीले केही नखाई यो व्रत बसेकी थिइन्। प्रचण्ड गर्मी र काम्ने जाडोले पनि पार्वतीको व्रतलाई भङ्ग गर्न सकेको थिएन। आकाशबाट परेको पानी पार्वतीको मुखमा पर्दा पनि त्यो पानी उनले पिएकी थिएनन्। यस्तो कठोर व्रत बस्नुको कारण थियो शिवजीलाई आफ्नो पतिका रूपमा प्राप्त गर्नु। यस्तो कठोर व्रतबाट खुसी भई शिवजीले उनलाई इच्छाएको पति पाउने वरदान दिए। हिमालयले पार्वतीको विवाह विष्णुसँग गराउन चाहेको भए पनि पार्वतीको सङ्कल्प देखेपछि शिवजीसँग विवाह गरिदिए र त्यसपछि पार्वती सुखसाथ शिवजीसँग कैलाशमा बसिन्। यो व्रतसँग सम्बन्धित एउटा मान्यता के छ भने यो व्रत बस्ने महिलाहरू पार्वती माता समान नै सुखपूर्वक पतिरमण गर्दै शिवलोकमा रहन सफल हुन्छन्। हरितालिका तिजको व्रत पवित्र मन वचनका साथ बस्दा अविवाहित महिलाहरूले चिताएको श्रीमान पाउने र विवाहित महिलाहरूले आफ्नो श्रीमानको सुस्वास्थ्य र दीर्घायु प्राप्त गर्ने परम्परागत मान्यता रहेको छ। यो दिन व्रत बस्ने महिलाहरू सूर्योदयभन्दा पहिला नै उठेर चोखो भएपछि पूर्ण श्रृङ्गार गर्छन्। पूजाका लागि केराको पत्ताले मण्डप बनाएर गौरी शङ्करको प्रतिमा स्थापना गरिन्छ। यसका साथै पार्वती मातालाई सौभाग्यका रूपमा सम्पूर्ण सामग्रीहरू चढाइन्छ। राति भजन कीर्तन गर्दै जागरण गरेर 3 पटक आरती गरिन्छ र शिव पार्वतीको विवाहको कथा सुनिन्छ। यो व्रत बस्ने महिलाहरूलाई राति सुत्न निषेध गरिएको हुन्छ र त्यसका लागि उनीहरू रातभरि भजन कीर्तनसँगै राति जागरण बस्नुपर्छ। बिहानै नुहाएर श्रद्धा र भक्तिपूर्वक कुनै विवाहित महिलालाई श्रृङ्गार सामग्री, वस्त्र, खाद्य सामग्री, फल, मिष्टान एवं यथाशक्ति गरगहनाहरू दान गर्नुपर्छ। बालुवाको शिवलिङ्ग बनाएको छ भने त्यसलाई जलाशयमा विसर्जन गर्नुपर्छ र काँक्रो खाएर व्रतलाई सम्पन्न गर्नुपर्छ। तिज पर्वको परम्परागत महत्त्व सम्बन्धसँग जोडिएर आएको छ। सम्बन्ध बलियो बनाउने, सम्बन्ध सुधार गर्ने र सम्बन्धमा भएका मनमुटावहरूलाई प्रेममा बदल्ने पर्वका रूपमा यस पर्वलाई लिने गरिन्छ। अहिले पनि यसको आस्था र महत्त्व उत्तिकै छ। तिजलाई हामीहरूले परम्परागत मान्यता र विधि नमर्ने गरी परिष्कृत गर्दै लैजानुपर्छ। शिक्षित र सभ्य समाजमा हुर्किएका आधुनिक महिलाहरूले अन्धविश्वासलाई चिर्दै तिजलाई उल्लासमय एवं संस्कारयुक्त बनाउन पहल गर्नुपर्छ। तिजलाई आधुनिकीकरण गराउने नाममा यसलाई भड्किलो र असभ्य बनाउनु हुँदैन। हवस् त, तिजको धेरै धेरै शुभकामना।